कोभिड-19 भाइरसको बढ्दो प्रकोप तथा देशव्यापी चलिरहेको लकडाउनलाई विशेष ध्यानमा राख्दै चुङथुङमा आज चुङथुङ तामाङ युथ एसोसिएसन साथै तामाङ विकास बोर्डका अध्यक्ष सञ्जय मोक्तानको बाहुलीबाट 100 परिवारलाई खाद्यान्न सामग्रीहरू वितरण गरियो। उक्त कार्यक्रम सम्बन्धमा तामाङ विकास बोर्डका मुख्य सल्लाहकार निरा लोप्साङले थप जानकारी गराएकी छन्।
होइन, आजको डिस्ट्रिब्युसनबारे के राखिदिनुहोस्।
हजुर, धेरै खुसी लाग्यो चुङथुङ फेरि पनि आउनु पाउँदा है। र यसै अब तपाईँहरू सबैलाई थाहा छ, the whole world is suffering with coronavirus र धेरै जति हामीले जहाँ प्रब्लम्स देखेको चाहिँ टी गार्डन्स, किनभने यहाँनिर भर्खर भर्खरै लकडाउन खुलेर चाहिँ 25% मात्रै काममा जाने, मनरेगा बन्द भइरहेको छ, 100 डेज बन्द भइरहेको छ र त्यो सबै सुन्दाखेरि चाहिँ हामीलाई एकदमै अब it is very important, एउटा ह्युम्यानिटी भन्ने कुरा आउँछ। यहाँ चाहिँ खालि तामाङको र यो हाम्रो जात कास्टको कुरै आउँदैन, यहाँ चाहिँ इन्टायर ह्युमनको लागि भनेर चाहिँ यो चुङथुङ शाखामा चाहिँ हाम्रो टिवाईको भाइहरूसँग मिलेर हामी सबैजनाले बोर्ड र हाम्रो मर्लिन फाउन्डेसन र अन्य साथीभाइहरू सबैलाई एकजुट गराएर चाहिँ we have to help भन्ने एउटा उद्देश्यले चाहिँ आज हामीले चाहिँ 100 वटा प्याकेट्स 100 फ्यामिलिजलाई गर्न आएको छौँ र यहाँ सायद हामीले 66 या 65 कतिवटा यो एरियामा गऱ्यौँ र नेक्स्ट नेक्स्ट गर्दै जानेछौँ र यो चाहिँ सुरुवात हो र यो चाहिँ एउटा हामीले 100वटा फ्यामिलिजलाई गरौँ भनेर सुरु गरेको चिज हो र यसरी नै हामीले कन्टिन्यू नै राख्नेछौँ यो कुरालाई, राइट। एन्ड thank you, यहाँ हाम्रो भाइहरूले पनि धेरै हेल्प गर्नुभएको छ। टिवाईको बिचरा भाइहरू बिहानदेखि तामाङ युथको उहाँहरू कुदेको कुदेकै छ र हामीलाई पनि अलिकति, यो त धेरै त हामी भन्नु सक्दैनौँ, तर जति पनि हामीले गर्नु सक्छौँ एज ह्युमन बिइङ्स कोसिस गर्दा चाहिँ खुसी लाग्छ। सँगसँगै हाम्रो तामाङ बोर्डको चेयरम्यानलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु, किनभने उहाँकै एउटा, के भनौँ, he was the main person to propagate this र उहाँले जब हामीलाई यो सबै कुराहरूको अघि ल्याउँदा चाहिँ हामी जस्तो कालिम्पोङमा हामी भोलिदेखि 40वटा फ्यामिलिजदेखि सुरु गर्दैछौँ र त्यहाँ पनि अन्य संस्था, किनभने यो त एकजनाले मात्रै गर्ने कुरा आइँदैन, संस्था संस्था मिलेर गर्दैछौँ। So all of us together in this, I think we will be able to overcome this. र यहाँबाट पनि मेरो एउटा तपाईँहरूलाई एउटा अनुरोध चाहिँ के छ भने सोसियल डिस्टेन्सिङ काइन्डली मेन्टेन गरिदिनुहोस्, घरदेखि बाहिर नचाहेको कुरामा ननिस्किदिनुहोस्, किनभने कोरोना भाइरस भन्ने कुरा चाहिँ यो खालि तपाईँलाई लाग्ने मलाई नलाग्ने होइन, it is तपाईँ नै हुनसक्छ कसैको क्यारियर र काइन्डली गभर्मेन्टको गाइडलाइन्समा बसिदिने, एकअर्कालाई हेल्प गर्ने र सबैजना मिलेर बाँचेर नै यो एउटा डिजिजलाई चाहिँ हामीले पार गर्ने चाहिँ त्यो उद्देश्य लिएर हिँड्नुपर्ने। Thank you so much. हुन्छ।